दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कस्तो छ भन्ने विषयमा निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। काङ्ग्रेसले समानुपातिकतर्फ नयाँलाई अवसर दिने। यो सरकारले मुख्य काम भनेको फागुन 21 को चुनाव गर्नु हो, मन्त्री घिसिङ। पार्टी परित्याग गरेकालाई फर्कन काङ्ग्रेसको आग्रह। रवि बालेन सहकार्यले राजनीतिक वृत्त तात्यो, सर्वसाधारणमा आशादेखि आशंका। प्रतिनिधि सभा निर्वाचन 2082 बन्द सूची आकलन सुरु, 134 को नाम दर्ता। पदावली छँदै उपसभामुखले राजीनामा दिइन्। बालेन, रेणु र हर्क संसदीय राजनीतिको बाटोमा उपनिर्वाचन हुने सम्भावना कम। रासपा बालेनसँग सहकार्य गर्न किन हच्किए जनमत र नाउपा नेपाल। राजनीतिमा कलाकारहरूको लर्को, अग्रजहरूको असफलता ट्याग लगाउन के सक्लान्त। कमल थापा झोकमै जानुभयो, अहिले घर फर्कायौं राजेन्द्र लिङदेल। टेरामक्स खरिद प्रकरण मोहन बस्नेत मुछिएको मुद्दामा विशेषज्ञहरूको माग र विशेष अदालतको माग, सर्वोच्चको आदेश के छ? पर्लोपा र उज्यालो नेपाल बीच एकताको तयारी। प्रारम्भिक मतदानका लागि रासपाले थप्यो अलिकति समय। निर्वाचन सुरक्षा प्रहरी भर्ना बारे अन्तिम तयारी। रवि बालेनको दागरहित नेता व्यक्ति होइनन्, एकताको प्रभाव खासै फरक पर्दैन, जनमतले पनि देखाएको छ काङ्ग्रेसका नेताहरूको भनाई। आयोगमा राष्ट्रिय सभा चुनाव लक्षित सुरक्षा ब्रिफिङ। धरोटीमा छुटेका 25 करोडका मालिक पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा। रसुवागढी नेपाल चीन जोड्ने बेली ब्रिज तयार, नाका 17 पुसदेखि खुल्ने। कार्यकारी भूमिका खोज्दा रवि बालेन एकतामा छुटे कुलमान घिसिङ। प्रधानमन्त्री र पार्टी प्रमुख एउटै व्यक्ति नहुँदा र हुँदा के फरक पर्छ भन्ने सन्दर्भमा पनि निकै महत्त्वपूर्ण समाचार। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, सुरु गरौँ। प्रधानमन्त्री र पार्टी प्रमुख एउटै व्यक्ति नहुँदा के फरक पर्छ त भन्ने सन्दर्भबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच आइतबार सखारै रूपमा 7 बुँदे सहमति सहित चौथो बुँदामा पार्टीको नेतृत्व लामिछानेले गर्ने र शाह आगामी निर्वाचनमा प्रधानमन्त्री उम्मेद्वार हुने भनिएको छ। पार्टीको नेतृत्व एकजनाले गर्ने र प्रधानमन्त्रीको उम्मेद्वार अर्को व्यक्तिलाई बनाउने अभ्यास नेपाली राजनीतिमा नौलो होइन। 2056 सालमा पनि आम निर्वाचनमा नेपाली काङ्ग्रेसले झन्डै यस्तै अभ्यास गरेको थियो। त्यति बेला गिरिजाप्रसाद कोइराला पार्टी सभापति थिए। 2051 को मध्यवर्तीमा पनि निर्वाचनपछि दोस्रो पटक खुम्चिएको काङ्ग्रेस कृष्ण प्रसाद भट्टराईलाई अघि नसारी चुनाव नजित्ने निष्कर्षमा पुग्यो, किनभने एमाले अध्यक्ष मनमोहन अधिकारी नेतृत्वको 9 महिने सरकारको लोकप्रियताबारे काङ्ग्रेस भलिभाँति परिचित भइसकेको थियो। पार्टीभित्रको अन्तर्घातकै कारण 2048 र 2051 को चुनाव हारेका भट्टराई कुनै पनि हालतमा चुनाव लड्ने पक्षमा थिएनन्। चौतर्फी दबावपछि उनी पार्टीका लागि एकपटक विष पिउन तयार छु भन्दै उम्मेद्वार बन्न तयार भए। उनी पर्साबाट विजय पनि भए र काङ्ग्रेसको बहुमत पनि आयो। पूर्व घोषणा अनुसार नै 2056 सालको निर्वाचन परिणामपछि सभापति कोइरालाले भट्टराईलाई प्रधानमन्त्री बनाए। कार्यवाह सभापतिको रूपमा लामो समय काङ्ग्रेसलाई नेतृत्व प्रदान गरेर उनी 2047 सालमा अन्तरिम सरकारको सफल प्रधानमन्त्री बनिसकेका थिए। यो अभ्यास अहिले पनि चल्दै आएको छ। यो राप्रपा रासपामा पनि चलेको छ, यस्तै हामीले देखिसकेका छौँ। त्यसैगरी जेठ 2 2075 मा ओली र दाहालले नेकपा एमालेका विष्णु पौडेल र माओवादी नेता जनार्दन शर्मालाई साँची राखेर गरेको 5 बुँदे सहमतिमा दुवै अध्यक्ष आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने, एउटाले सरकार चलाउँदा अर्को पार्टी चलाउने भन्ने समझदारी थियो। सहमतिको त्यही बुँदा पार्टी विभाजनको प्रमुख कारण बनेको नेकपाका नेताहरू बताउने गरेका छन्। पहिलो संविधान सभा विघटनका बेलामा उदाहरण हेरौँ भन्ने हो भने 12 भदौ 2068 मा माओवादी अध्यक्ष दाहालकै समर्थनमा उपाध्यक्ष बाबुराम भट्टराई प्रधानमन्त्री बने। पटक पटक थपिएको म्यादभित्र संविधान जारी हुन नसकेपछि भट्टराईले नयाँ संविधान सभाको निर्वाचन घोषणा गरे र संविधान सभा भङ्ग भएपछि मोहन वैद्य नेतृत्वको माओवादी पनि विभाजित भएको थियो। यस्ता मुद्दाहरू हामीले पटक पटक देख्दै आएका छौँ। यो भने चलिरहेको छ। अहिले हेर्ने हो भने अब कुलमान आउन सकेनन्। रवि र बालेनको यो एउटा प्रधानमन्त्री हुने अर्कोले पार्टी चलाउने प्रवृत्ति कस्तो रहला, यो पनि कठपुतली हुने त होइन भन्ने जस्तो देखिएको छ। कार्यकारी भूमिका खोज्दा रवि बालेन एकतामा छुटेका कुलमान के गर्दैछन् त? वैकल्पिक शक्तिहरूको एकताका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह अघि ऊर्जा मन्त्री कुलमान घिसिङसँग संवाद गरेको थियो। कुलमान संलग्न उज्यालो नेपाल पार्टी गठन गर्नु अघि रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग उनको लामो संवाद भएको थियो। रासपाको सभापति आफू हुनुपर्ने अडान कुलमानले राखे। उपसभापति सहित पार्टीमा आउन स्वर्णिमले आग्रह गरे। भावी प्रधानमन्त्री कुलमानलाई नै बनाउन पनि रासपा तयार भएको थियो, तर उनी सभापतिको अडानमै रहँदा दुई पक्षमा सहमति जुट्न सकेन। रासपासँग मिल्न नसक्ने निचोड सहित उनी पार्टी गठनमा लागे। पूर्व सचिव अनु उपाध्यायलाई अध्यक्ष बनाएर निर्वाचन आयोगमा उज्यालो नेपाल पार्टी दल दर्ता गराए। यता रासपाले भने कुलमानसँगको च्याप्टर क्लोज भइसकेको बेला काठमाडौँ महानगरका प्रमुख बालेन्द्रसँग संवाद जारी राखेको थियो। रासपा उपसभापति वाग्ले र नेता शिशिर खनाल लगातार बालेनका सल्लाहकारसँग कुमार बेनसँग पनि निरन्तर संवाद गरेका थिए। त्यसै क्रममा रासपा सभापति रवि लामिछाने कारागारबाट रिहा भएसँगै दुवै पक्षसँग संवाद सुरु भयो। रवि कुलमान, रवि बालेन, कुलमान बालेन बीच गत साता पटक पटक संवाद भयो। बालेन रासपामा जोडिने वा उज्यालो नेपालमा एकीकृत हुने वा बालेनको रुचि अनुसार गठन भएको देश विकास पार्टी उज्यालो नेपाल पार्टी समायोजन हुने गरी फरक फरक विकल्प पनि छलफल भइरहेको थियो। अन्तत बालेन रासपामा प्रवेश गरेका छन्। तीन शक्ति मिलाएर एकता गर्ने विषय तत्कालका लागि टरेको छ। कुलमान सहितको एकतामा जोड दिएका बालेन एउटा पक्ष बिना एक कर्ता गर्न तयार रहेका पनि छन्। आइतबार बिहानी प्रभासँगै भएको सहमतिमा रासपाको नेतृत्व रविले गर्ने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने उल्लेख गरिएको छ। रासपाको दोस्रो वर्गीयतामा बालेन हुने सहमति पनि बनेको छ। संवाद संलग्न नेताहरूका अनुसार कुलमानसँग एकता हुन नसक्नुको मुख्य कारण शक्ति बाँडफाँड पनि हो। तीन शक्तिको मिलन हुँदा एक पक्षको अवमूल्यन गरेको एकता हुन नसक्ने भन्दै उज्यालो नेपालका नेताहरूको भनाइ यस्तो आएको छ। उज्यालो नेपालका शीर्ष तहका नेता भन्छन्, एउटा पार्टीको नेतृत्वमा हुने अर्को व्यक्ति भावी प्रधानमन्त्री बनाउने भनेर सहमति उन्मुख भइसकेपछि तेस्रो शक्तिको स्थान कहाँ भयो? रासपासँग एकता गर्दा लतारिएर नजाने संकेत शनिबार बिहान नै कुलमानले गरेका थिए। बालेनसँग संवाद हुनु अघि बौद्धमा आयोजित कार्यक्रममा कुलमान अस्तित्व नामेट हुने गरी एकता नहुने प्रश्न पारेका थिए। कुलमानको भनाइ थियो, एकताको अर्थ अरूलाई समाप्त पार्नु होइन, सबैको अस्तित्व स्वीकार गर्दै सबैलाई सम्मान हुने गरी अघि बढ्नु नै चासो एकता पनि हो। रासपाको नाम नलिई अरूको अस्तित्व स्वीकार्न कुलमानले सुझाव समेत दिएका थिए। प्रमुख दुई पदमा भागबण्डा गरिसकेपछि उज्यालो नेपाल बिच्किएको थियो। रासपा नेताहरूका अनुसार उपसभापति पदसहित एकतामा आउन कुलमानलाई आग्रह गरिएको थियो। त्यसका लागि कुलमान तयार भएनन्। रासपाका एक नेता भन्छन्, तीन उपसभापति हुने र समान वर्गीयताको हुने गरी जोडिन आग्रह गरेका हौं। यो भन्दा माथिल्लो पद दिने अवस्था थिएन। दुई अध्यक्ष हुने गरी विकल्प खोज्न सकिने हुँदा समेत रासपा र बालेन तयार नभएको उज्यालो नेपाल पार्टीका नेताहरूको बुझाइ छ। महाधिवेशनसम्म दुई सभापति वा कुलमानलाई सह अध्यक्ष बनाएर एकता गर्न सकिने थियो। उहाँहरूले दुई पक्ष भएपछि अरू नचाहिने जस्तो गर्नुभयो, उज्यालो नेपालका नेताले बताएका छन्। शुक्रबार साँझदेखि रवि बालेनको संवाद अनिश्चित बनिरहेको बेला शनिबार कुलमानको उक्त भनाइ आएको थियो। रासपाले अब मूल्याङ्कन गरेको निष्कर्ष उज्यालोको केन्द्रीय समिति बैठकले समेट्ने निकालेको थियो। शनिबारको केन्द्रीय समितिको निर्णय भनिएको छ, सबैको सह अस्तित्वलाई स्थापित हुने गरी उज्यालो नेपाल पार्टी सदैव एकताको पक्षमा रहेको आवश्यकता सहकार्यका लागि सबै वैकल्पिक तथा अग्रगामी राजनीतिक दललाई आग्रह गर्ने निर्णय गरियो। बौद्धमा भएको केन्द्रीय समितिको बैठकमा सहभागी एक नेताका अनुसार सभापति भावी प्रधानमन्त्री पदमा बाँडफाँड गर्दा पनि उज्यालोलाई माइनस गरिएको हुँदा एकतामा समस्या परेको हो। उनका अनुसार पार्टीको नाम र चुनाव चिन्ह उज्यालो नेपाल पार्टी र चिम राखेर आफूहरू सभापतिदेखि प्रधानमन्त्रीसम्म जोड्न उनेपा तयार थियो। नेताहरूका अनुसार रासपाको जोड कुलमानसँग भन्दा बढी बालेनसँग थियो। कुलमानको महत्वाकांक्षा बढिरहेको हुँदा मिल्नका लागि कठिनाई भएको रासपाका नेताहरूको भनाइ छ। कुलमानसँग संवाद गर्दै आएका रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले भन्छन्, उहाँको चाहना बढी कार्यकारी भूमिकातिर थियो। उहाँ प्रधानमन्त्रीकै पनि आकांक्षी हुनुहुन्थ्यो। त्यो पनि सम्भव छ भनेर हामीले भनेका थियौं, तर पहिला निर्वाचनमा जानु पर्यो, जित्नु पर्यो र उल्लेखनीय मत ल्याउनु पर्यो भन्ने थियो। त्यहाँ अलिकति अलिकति सिन्डिकेट नमिलेको हो कि जस्तो लागेको उनले बताएका छन्। एकतामा सम्भव नहुनुमा आफूलाई कम आकलन गरिएको निष्कर्षमा कुलमान पुगेका छन्। आइतबार पोखरा पुगेर रासपासँग एकता हुन नसक्नुको कारण खुलाएका छन्। पार्टीको नाम, चुनाव चिन्ह पनि रासपाकै र नेतृत्व तथा प्रधानमन्त्री पनि उनैले नै भनेको हुने अडानपछि वार्ता नमिलेको बताएका छन्। सम्मानजनक उपस्थिति र आत्मसम्मान र जुन स्वामित्व मान छ त्यसलाई नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छौं, सहकार्य गरेरै अगाडि बढ्ने हो, कुलमान घिसिङको भनाइ छ। रवि र बालेनले हस्ताक्षर गरेको सहमति पत्र अनुसार रासपा जोड्ने हो भने पार्टीको सिद्धान्त, नेतृत्व, चुनाव चिन्ह स्वीकारेर मात्रै प्रवेश गर्न सम्भव छ। कदाकचित कुलमानको एकता गर्दा नेतृत्व, चुनाव चिन्ह लगायत स्वीकारेर मात्रै सम्भव हुनेछ। त्यही सातौं बुँदामा उल्लेखित सहमति अनुसार अन्य वैकल्पिक राजनीतिक शक्ति समूह र व्यक्तिहरूलाई पनि एकतामा जोड्न आह्वान गर्ने उपसभापति वाग्लेले बताउँछन्। एकताको सम्भावना सम्पूर्ण रूपमा नसकिएको कुलमान बताउँछन्। आइतबार पोखरामा उनले भने, आगामी दिनमा रिजल्ट पनि आउनेमा म विश्वस्त छु र चाहन्छु पनि। उज्यालो नेपाललाई अब मूल्याङ्कन गरेको निष्कर्षमा पुगेका उक्त दलका नेताहरू दुई पक्षको एकतालाई सहजै लिन सकेका छैनन्। उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य सीतराम लामाले रासपासँग बालेन पक्ष एकताले जेनजी आन्दोलनको मूल भावनालाई समेट्न नसकेको समेत बताएका छन्। पूर्व राजा दल र जेनजी बीच समझदारी आवश्यक, निर्वाचन अघि गोलमेल सम्मेलन गरौं, लिङदेलको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले विदेशी हस्तक्षेपका कारण मुलुकको अस्तित्व नै संकटमा परेको भन्दै शक्ति केन्द्रहरूबीच नवजीवित समझदारीको आवश्यकता उठाएका छन्। आइतबार विराटनगरमा आयोजित पार्टीको जिल्ला अधिवेशन उद्घाटन गर्दै लिङदेलले नेपाल भू राजनीतिक द्वन्द्वको चपेटामा फसिसकेको दावी गरेका हुन्। विदेशी चलखेल रोक्न र देशलाई सही दिशा दिन पूर्व राजा स्थापित र राजनीतिक दल र नयाँ पुस्ता जेनजी बीच राष्ट्रिय सहमतिको नयाँ खाका तयार हुनुपर्ने उल्लेखनीय जोड दिएका छन्। अध्यक्ष लिङदेलले मुलुकको वर्तमान राजनीतिक गतिरोध अन्त्यका लागि फागुन 21 गतेको निर्वाचन अघि नै गोलमेल सम्मेलन आयोजना गर्न माग गरेका छन्। अहिलेकै अवस्था र अवस्थामा गरिने निर्वाचनले देशको द्वन्द्व समाधान नगर्ने बरु थप बल्झाउने उनको तर्क छ। लिङदेलले गोलमेच सम्मेलन मार्फत सबै पक्षका माग सम्बोधन गरेर मात्रै निर्वाचनमा जानु उपयुक्त हुने सुझाव दिएका छन्। विशेष गरी जेनजी आन्दोलनले उठाएका मागहरू सम्बोधन नभएसम्म निर्वाचनको औचित्य पुष्टि नहुने लिङदेलको भनाइ छ। भ्रष्टाचार नियन्त्रण र सुशासन आजको प्रमुख जनचाहना भएको उल्लेख गर्दै उनले यी मुद्दाहरूलाई किनारा नलगाएसम्म देशले निकास नपाउने जिकिर गरेका छन्। अधिवेशनका क्रममा अन्य अधिवक्ताहरूले पनि पार्टीभित्र युवाहरूको भूमिकालाई अझ प्रभावकारी र सशक्त बनाउनु पर्नेमा धारणा व्यक्त गरेका छन्।
एमालेको निर्णय, समानुपातिक उम्मेद्वार टुङ्गाउने जिम्मा अध्यक्ष ओलीलाई। नेकपा एमाले प्रतिनिधि सभा समानुपातिक उम्मेद्वारको नाम टुङ्गो लगाउने जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। पार्टी केन्द्रीय कार्यालयमा च्यासलमा बसेको सचिवालय बैठकले समानुपातिक उम्मेद्वार टुङ्गाउने निर्णय गरेको हो। बैठकले अध्यक्षबाट प्रस्तुत भएका र त्यसमाथि प्राप्त सुझाव समेटेर उम्मेद्वारको बन्द सूची बनाउने जिम्मेवारी ओलीलाई दिएको उपमहासचिव लेखराज भट्टले जानकारी दिएका छन्। अध्यक्षले नेताहरूसँग आवश्यक परामर्शपछि बन्द सूची टुङ्गो लगाएर सोमबार निर्वाचन आयोगमा पेश गर्ने निर्णय गरिएको छ। जाँचबुझ आयोगमा सुदन गुरुङले दिए बयान, भन्छन् सत्य कहिल्यै पनि डराउँदैन। जेनजी प्रतिनिधि तथा हामी नेपालका संस्थापक सुदन गुरुङले जाँचबुझ आयोगलाई बयान दिएका छन्। गत भदौ 23 र 24 गते भएको घटनाको छानबिन गर्न गठित आयोगलाई गुरुङले आइतबार बयान दिएका हुन्। उनले हालसम्म सबै आर्थिक कारोबारका कागज जागज सहित बयान दिएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। आफूले लगाएका आरोपको सत्य तथ्य प्रमाणसहित प्रष्ट पार्ने प्रतिक्रियामा आफू स्वयं अघि बढेको उनी बताउँछन्। हामी माथि लगाइएको आरोपको सत्य तथ्य प्रमाणसहित प्रष्ट पार्ने प्रक्रियामा स्वयं अगाडि बढेको छु, गुरुङले भनेका छन्। छानबिन मार्फत सत्य उजागर हुनेमा आफू विश्वस्त रहेको गुरुङको भनाइ छ। सत्य कहिले डराउँदैन, आरोप होइन प्रमाण बोल्नु पर्छ र आज मैले प्रमाण प्रस्तुत गरेको छु। आयोगले उक्त घटनाबारे विभिन्न व्यक्तिहरूको बयान लिइसकेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बयान लिने आयोगले तयारी गरिरहेको छ। सम्भवतः 1-2 दिनमै उनीहरूको पनि सबै बयान लिने समेत बताएको छ। रवि बालेन सहमतिमा जेनजी अगुवाहरू भन्छन् सकारात्मक तर चुनौतीपूर्ण। जेनजी मुभमेन्टका एलायन्सका अगुवा अमित खनाल अमित ऊर्जाले कान्तिपुरसँगको कुराकानीमा गर्दै रवि र बालेन अन्ततः एक्सपोज भएको खुलासा गरेका छन्। यो राम्रो र अति राम्रो भनेका छन्। पुराना चोरहरूलाई हटाउँछु भनेर आएका यी नयाँ चोरहरूले पनि केही गर्नेवाला छैनन्। यो एउटा चोरले अर्को चोरलाई म प्रहरी हुँ भनेर झुक्काए जस्तै मात्र हो। उनले भनेका छन्। खनालका अनुसार रवि र बालेनले अँगालेको विलम्बर उदासवादी र क्यापिटलिस्ट पुँजीवादीको बाटोले देशलाई समृद्धि बनाउने भनिए पनि यसले निम्न वर्गलाई झन मारमा पार्नेछ। यदि उनीहरूले देशलाई युके वा युएस जस्तो बनाउन खोजे पनि त्यहाँको मध्यम वर्गले भोगिरहेको जीविकोपार्जनको समस्या र स्रोत साधन माथिको सीमित व्यक्तिको कर्जा नेपालमा पनि दोहोरिने उनले तर्क गरेका छन्। जोसँग स्रोत र पैसा छ उनीहरू मात्र चिल्लो सडकमा गाडी कुदाउनेछन्, तर निम्न वर्ग जहिले पनि प्रयोग मात्र भइरहन्छन्। उनले भने विचाराधीन बिनाको यस्तो सहकार्यले देशलाई राम्रो बनाउनुको साटो कुरूप तर भद्रगोलतर्फ लैजाने उनी जेनजीले बताएका छन्। त्यस्तै जेनजी अगुवा विकास रसाइलीले रवि पार्टी सत्तामा रहने र बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्ने भएको भए यो सहमतिलाई पुराना दलहरूकै शैलीको शक्ति भाग बन्डाका रूपमा टिप्पणी गरेका छन्। उनका अनुसार यो सहमति मुख्यतः पदको बाँडफाँड केन्द्रित छ। यो सहमति विगतमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भएको शक्ति बाँडफाँडकै एउटा रूप हो भन्दै यस्तो बताएका छन्। पुरानो र नयाँमा दायित्व भिन्नता देखिएन। दस्तावेजमै पदको बाँडफाँड लेखिनुले उनीहरूमा पनि सत्ताकै भोग देखिन्छ। उनले भने सम्झौतामा सामाजिक मुद्दा छैन, वैचारिकता धरातल त शून्य छ। व्यवहारमा दायित्व भिन्नता देखिएन भने नयाँ भनिएकाहरू पनि पुरानै शैलीमा अघि बढेका छन्। बाहिर सहमतिका बुँदा सार्वजनिक गरिए पनि भित्री रूपमा पदकै लेनदेन मुख्य हुनाले नयाँ र पुराना दलबीच दायित्व भिन्नता नदेखिएको रसाइलीको तर्क छ। नयाँ हुँदैमा सबै कुरा ठिक हुन्छ भन्ने भरम हो। उनीहरूले काम गरेर प्रमाणित गर्नुपर्ने पनि च्यालेन्ज दिएका छन्। अर्का जेनजी अगुवा अरुण चौधरीले भनेका छन्, यो सम्झौतालाई स्वागतयोग्य ठानेका छन्। पुराना नेताहरूको तुलनामा नयाँ पुस्ताले राम्रो काम गर्ने अपेक्षा व्यक्त गर्दै यो सहमतिलाई उनले सकारात्मक रूपमा लिएका छन्। पुराना नेतृत्व भन्दा नयाँ जे आए पनि उनीहरूले राम्रै काम गर्लान् भन्ने आम अपेक्षा राखेको छ। आम जनताले अलिकति भए पनि आश राखेको उनी बताउने गरेका छन्।
सहमतिमा संघीयता, समाजसेविता र समाजसेवी जस्ता संवैधानिक मुद्दालाई प्राथमिकताको साथ समेट्नु पर्नेमा उनले उल्लेखनीय जोड दिएका छन्। संविधानमा उल्लेखित संघीय र समाजसेविताका विषयलाई पनि हाइलाइट गरिएको भए यो अझ प्रभावकारी हुन्थ्यो। उनले भने, यसमा जेनजी आन्दोलनका भावनालाई पनि समेट्नु पर्ने आवश्यकता देखियो। यो सहमतिले राजनीतिमा नयाँ आशा जगाए पनि यसले संवैधानिक र समावेशिता मुद्दालाई कसरी अगाडि बढाउँछ भन्ने कुरामा महत्त्वपूर्ण रहेको उनले संकेत गरेका छन्। यद्यपि पुराना नेतृत्वलाई स्थापित विस्थापित गर्ने यस्तो प्रकारको सङ्घर्ष अन्य राजनैतिक दलहरूभित्र पनि हुनुपर्ने उनले बताएका छन्। नयाँ पुस्ताले नयाँ पार्टीमा पनि पुरानालाई विस्थापित गर्न हस्तक्षेपकारी भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। जसरी पनि नयाँ पुराना जे जस्तो भए पनि देशमा विकास गर्नु पर्दछ। देशमा विकास नगरेसम्म कसैको केही लाग्दैन। कुरा जसले जस्ता गरे पनि, कुरा जसले जति समाजवादीका गरे पनि पहिला काम गरेर देखाउनु पर्ने जेनजीहरूको भनाइ छ। जेनजीहरू भन्छन्, जबसम्म काम हुँदैन तबसम्म प्रमाण देखिँदैन। कार्यकाल सकिएपछि उपसभामुख राणाले संसदीय सचिवालयबाट बुझाइन् गाडी। उपसभामुख इन्दिरा राणाले संसदीय सचिवालयलाई गाडी फिर्ता गरेकी छन्। आइतबार कार्यकाल सकिएसँगै उपसभामुख राणाले आफू चढ्दै आएको गाडी संसद सचिवालयलाई बुझाएकी हुन्। उपसभामुख राणाले दुवैटै गाडी साँचो चाबी सचिवालयमा कर्मचारीहरूलाई बुझाएकी थिइन्। त्यसपछि ट्याक्सी चढेर राणा सिंहदरबारबाट निस्किएकी थिइन्। संविधान अनुसार उम्मेद्वारको दाखिल अघिल्लो दिनसम्म सभामुख र उपसभामुखको कार्यकाल रहने व्यवस्था छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा समानुपातिकको बन्द सूची बुझाएपछि मनोनयन दाखिल भएको मानिने उल्लेख गरिन्छ। निर्वाचन आयोगका अनुसार आजदेखि समानुपातिक बन्द सूची बुझाउने समय सुरु भएको छ। पुस 14 गतेसम्म बन्द सूची बुझाउने समय छ। एकताका लागि उनेपा र प्रलोपा बीच छलफल हुँदै। एकताका विषयमा उज्यालो नेपाल पार्टी उनेपा र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा बीच छलफल हुँदैछ। प्रलोपाकी नेता मनुषी एमी भट्टराईका अनुसार सहकार्य गर्ने विषयमा छलफल हुन लागेको बताएकी छन्। उज्यालो नेपाल र प्रलोपा बीच सम्भावित सहकार्यबारे छलफल हुन लागेको हो। उनले भनिन्, बालेन्द्र शाह र रवि लामिछानेसँग एकतामा छुटेका उज्यालो नेपालका नेता कुलमान घिसिङले अरू वैकल्पिक शक्तिहरूसँग संवाद थालेका छन्। आइतबार पोखरामा सहकार्यका लागि छलफल भइरहेको भट्टराईले बताएका छन्। उनले भनिन्, उज्यालो नेपाल पार्टी सधैँ सम्मानजनक र आत्मसम्मानयुक्त उपस्थित राख्दै आफ्नो सम्मानलाई नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छ। सहकार्य गरेरै अघि बढ्ने हो। यसतर्फ धेरै कुराकानी भइराखेका छन्। उनी भन्छन्, अब जसरी पनि हुनु पर्दछ, किनभने निर्वाचन हुनै पर्दछ। निर्वाचन भएन भने निकै यति देशमा उल्टो र सुल्टो काम हुन सक्छ, देश अँध्यारोतिर धकेलिन सक्छ। त्यसैले पनि सबैमा काम गर्नको लागि सबै सहमति भएर निर्वाचन सफल पार्नु पर्नेमा सबैले जोड दिएको छ। निर्वाचन आचार संहिता दलका दुईजना स्टार प्रचारकले मात्र हेलिकप्टर प्रयोग गर्न पाउने भएका छन्। आचार संहिता दल वा उम्मेद्वारहरूले चुनाव प्रचार प्रसारका लागि जुलुस, आमसभा, कोणसभा, घर दैलो, भेटघाट र जुनसुकै प्रकारको र्याली गर्दा बढीमा 10वटा राष्ट्रिय झण्डा मात्र प्रयोग गर्न सकिने उल्लेख गरेको छ। साथै निर्वाचनमा कुनै पनि धर्मको नाम प्रचार प्रसार नगर्न आचार संहिताले गरेको छ, सबैलाई सुझाव दिएको छ। त्यस्तै प्रचार प्रसारका लागि विदेशी नम्बर प्लेट सवारी साधन प्रयोग गर्न नपाइने पनि आचार संहिता उल्लेख गरेको छ। त्यसका लागि निर्वाचन अधिकृतको अनुमति लिई बढीमा दुईवटा दुई पाङ्ग्रे वा तीन पाङ्ग्रे वा चार पाङ्ग्रे सवारी साधन प्रयोग गर्न पाइनेछ। त्यसैगरी गाडी नचल्ने ठाउँमा घोडाहरू लान सक्नेछ भने हेलिकप्टर प्रयोग गर्न पनि पाउनेछन्। हेलिकप्टर जहाँ गाडी चल्दैन, जहाँ अप्ठ्यारोको अनुभूति भएको छ, जहाँ कुनै पनि हालतमा त्यस्तो हुन सक्ने छैन, त्यो अवस्थामा भने एउटा हेलिकप्टर समेत उल्लेख गर्न अर्थात् युज गर्न पाउने बताइएको छ। एमाले समानुपातिको खुलातर्फ पहिलो नम्बरमा गुरु बराल, महिलातर्फ भने पञ्चा अर्याल परेका छन्। बलिउडको करियर छाडेर नेपाली सवारी सुरक्षामा समस्या समाधान गर्न भनेर आएका विजयले केही उल्लेखनीय काम भने गरिरहेका छन्। उनको उल्लेखनीय काम देखेर नेपालीहरूले सिक्नुपर्ने कसरी रहेछ भन्ने कुरामा पनि सबै नेपालीहरूले र सबै राजनीतिक दलहरूले सिक्नुपर्ने बताइरहेका छन्। निर्वाचन सुरक्षाको भर्नामा अन्तिम तयारी गरिरहेको छ।
आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि भर्ना गर्न लागि निर्वाचन सुरक्षा प्रहरीबारे सोमबार गृह मन्त्रालयमा अन्तिम छलफल टुङ्गो लाग्ने गरी अघि बढिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले छुट्टा छुट्टै भर्ना गर्ने भन्दै माग गरिएको संख्यामा सोमबार मन्त्रालयले अन्तिम छलफल गरेर टुङ्गो लगाउने तयारी गरेको मन्त्रालयका स्रोतले जानकारी दिएको छ। दुवै सुरक्षा निकायबाट निर्वाचन सुरक्षा प्रहरी भर्नाबारे खाका सहित प्रस्ताव आएको छ। त्यसमा मन्त्रालयमा भोलि अन्तिम छलफल गरेर टुङ्ग्याउने तयारी भएको मन्त्रालय स्रोतले जानकारी दिएको छ। निर्वाचनको प्रहरीको भर्ना, तिनको संख्या, काम, कर्तव्य, अधिकार सहितको निर्देशन तयार पारेर दुवै प्रहरी संगठनले मन्त्रालयमा यसअघि नै पेश गरेका छन्। उक्त खाकामा आधारमा पनि यसअघि पनि पटक पटक छलफल हुँदै आएको बताइएको छ। सोमबार पनि यसको अन्तिम छलफल गरेर टुङ्गो लगाउने गरी गरिएको छ। त्यसपछि निर्वाचन प्रहरी भर्नाका लागि दरखास्त आह्वान गर्ने तयारी गरिएको छ। यसअघि नेपाल प्रहरीले करिब 1,32,000 निर्वाचन प्रहरी भर्ना गर्नुपर्ने आफ्नो माग राखेको थियो। पछि मतदाता संख्या, मतदान स्थलहरू थप भएपछि 1,66,744 जना निर्वाचन सुरक्षा प्रहरी भर्ना गर्नुपर्ने प्रस्ताव समेत आएको छ। त्यस्तै 14,500 भन्दा बढी निर्वाचन प्रहरी सशस्त्र प्रहरी अन्तर्गत खटिने गरी भर्ना गर्नुपर्ने बताइएको छ।